The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावको सेरोफेरोमा रहेर कङ्ग्रेसका युवा नेता एवं स्वास्थ्य मन्त्री गगन थापासँग कुराकानीको तयारी गरेको छु। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 29 930मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कृपया कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासालाई नटिपाइदिनुहोला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भएसँगै समग्र राजनीतिक माहौल तरङ्गित बनेको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी एमालेसँग मिलेर अख्तियार प्रमुख कार्की विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गरे पनि संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले आफूसँग सल्लाह नै नगरी प्रस्ताव ल्याएको भन्दै संस्थागत रूपमा अहिलेसम्म मुख खोलेको छैन। आज हामी अख्तियार प्रमुख कार्की विरुद्धको महाभियोगको प्रकरण र यसको प्रभावका विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि नेपाली कङ्ग्रेसका युवा नेता एवं स्वास्थ्य मन्त्री गगन थापा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
लोकमान सिंह कार्कीलाई महाभियोगबाट हटाउनु पर्छ भन्नेमा राजनीतिक तहमा सायदै विमति होला। तपाईँ पनि त्यसको समर्थन गर्ने एकजना राजनीतिज्ञ हुनुहुन्छ। तर के लोकमान सिंह कार्की विरुद्ध हठात रूपमा जुन महाभियोगको प्रस्ताव दर्ता गरियो यो जायज थियो?
महाभियोगको प्रस्ताव दर्ता गरिएको चाहिँ अचानक हो, तर यो रातारात एउटा कुनै घटनाबाट मात्रै त्यो निष्कर्षमा नेपालको राजनीतिक दलहरू, एक प्रकारले बौद्धिक समाज, सबै आम नागरिकहरूको ठुलो तब्का पुगेको अवस्था भने होइन। यो विषय केही समयदेखि उठ्दै आएको मात्र होइन, यसका बारेमा राम्रोसँग छलफल पनि हुँदै आएको, तथ्यहरू बाहिर प्रकट हुँदै आएको होइन। खास गरिकन चिकित्सा शिक्षाको क्षेत्रमा सुधारको आन्दोलन लिएर डाक्टर गोविन्द केसीले पछिल्लो 1-1.5 वर्षदेखि विषयहरू उठाउँदै जाँदै गर्दा एकपछि अर्को, पहिला यो कुरा कतिपय कुराहरू व्यक्तिगत तहमा थाहा थियो होला तर लुक्दै गएको अवस्थाहरू थियो, बिस्तारै बिस्तारै प्रकट हुँदै आएको अवस्था थियो। त्यसैले यो विषयमा थोरै म अलिकति पृष्ठभूमि राख्छु। जतिखेर डाक्टर गोविन्द केसीको आन्दोलन चलिरहेको थियो त्यो बेलामा एउटा विषय हामीले उठायौँ। त्यो विषय फेरि अख्तियार प्रमुखको विषयसँग मात्र जोडिएको होइन, हाम्रो व्यवस्थापिका संसदको भूमिकासँग जोडिएको थियो। लामो समयदेखि एउटा कुरा उठाउँदै आएको थिएँ म लगायत केही साथीहरूले, हाम्रो संसद संसद जस्तै भएन, यो रङविहीन भयो, जीवनविहीन भयो, यो पुरै केही पार्टीहरूको र खास गरिकन ठुलो नेताहरूको सम्पूर्ण नियन्त्रणमा रह्यो। जे कुरा पनि दलीय भागभण्डाका आधारमा, संसदमा बोल्ने पनि दलीय भागभण्डाका आधारमा, हामीले यसलाई मिलाउने नाममा यस्तो बनायो संसदलाई, न संसदमा सरकारको मन्त्रीहरूसँग प्रश्नोत्तर हुन्छ, न राष्ट्रिय जनचासोको विषयमा कहिलेकाहीँ यसो सांसदहरूले उठाउने भन्दा बाहेक जिम्मेवारीपूर्ण ढङ्गबाट छलफलै हुँदैन भन्ने कुरा उठाउँदै आएको। त्यो बेलामा डाक्टर गोविन्द केसीको आन्दोलनको बेलामा एउटा विषय उठ्यो तथ्यहरूसहित, अख्तियार प्रमुखको आचरणका बारेमा, उहाँले आफैले गर्नुभएको अनियमितता र अख्तियारको दुरुपयोगको बारेमा। यो विषय यस्तो विषयमा पनि संसदमा छलफल नहुने हो भने संसदमा छलफल चाहिँ कुन विषयमा हुने त? यो विषय छलफलको विषय हुनुपर्छ। म व्यक्तिगत रूपमा गोविन्द केसीले उठाउनु भएको विषयहरू ठिक हो भन्ने म कन्भिन्स छु, तर म मात्र कन्भिन्स भएर भएन, संसदमा छलफल त होस्, कोही कन्भिन्स नभएको साथीहरूले अर्को कोण राख्नु होला, तर छलफल त होस् भनेर म लगायत धनराज गुरुङ, श्याम श्रेष्ठ हामीले एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरायौँ। त्यो सामान्य विषय थियो। त्यो सार्वजनिक महत्त्वको प्रस्तावमा सजिलैसँग संसदमा छलफल हुन पाउनु पर्थ्यो, जुन कुरा हाम्रो अपेक्षा थियो। तर यस्तो अवस्था, यस्तो माहौल थियो कि संसदमा त्यो विषय दर्ता गरेको कुरा नै यति ठुलो हाउगुजी भयो कि त्यसलाई छलफलको विषय बनाउने अवस्था पनि बनाइएन।
अब यहाँनिर नि जस्तो मैले यहीँ तपाईँलाई रोक्न चाहे, जस्तो त्यही सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्दै गर्दा समर्थक बस्नका लागि एकजना पनि एमाले सांसदहरू अगाडि नबढेको सन्दर्भलाई हामीले अहिले पनि स्मरण गर्ने हो भने अहिले हठात रूपमा एमाले संस्थागत रूपमा लोकमान सिंह कार्की विरुद्ध जुन किसिमको अग्रसरता लियो यसलाई हामीले कसरी जायज मान्ने?
यस्तो छ, जस्तो त्यो बेलामा पनि प्राइभेट कन्भर्सेसनमा मैले एमालेको साथीहरूसँग, माओवादीको साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि यो विषय छलफल हुनुपर्छ, यो विषय तपाईँहरूले ठिक ढङ्गले उठाउनु भएको छ, तर अब हाम्रो दलमा निर्णय भएको छैन भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन। अब यो मलाई लाग्छ जसरी तपाईँले भन्नुभयो त्यो बेलामा त्यति कुराको निम्ति पनि तयार भएनौँ, तर एकाएक हामीहरू महाभियोगै लगाउने अवस्थामा पुग्यौँ।
भन्ने कुराहरूका बिचमा अनेकन प्रश्नहरू उठाउने ठाउँहरू रहलान्। खास गरिकन नेपाली कङ्ग्रेसभित्र भएको छलफलको म के कुरा स्मरण गर्छु भने त्यो छलफलको क्रममा मैले यदि गल्ती गरेको छैन भने एकजना पनि वक्ताले के भनिराख्नु भएको छैन कि अख्तियार प्रमुखको आचरण ठिक छ, उहाँले गर्नुभएको विषय ठिक छ, उहाँलाई कुनै पनि हालतमा महाभियोग लगाउनु हुँदैन, उहाँले यो महाभियोगको प्रस्तावै गलत छ भन्ने कुरा होइन कि महाभियोगको प्रस्ताव कसरी आयो, किन यसरी आयो, किन त तपाईँले भन्नुभएको जस्तै यो यसरी किन आयो, अचानक किन आयो, खास गरी नेपाली कङ्ग्रेसमा छलफल किन भएन भन्ने कोणबाट विषयहरू राख्नुभएको छ, जसले चित्त बुझाउनु भएको छैन। होइन भने यो आचरण ठिक थियो, महाभियोगको प्रस्तावै लगाउनु हुँदैन थियो भन्ने कोणबाट विषय नराखेको कुराले पनि अलिकति केही गल्तीहरू त्रुटिहरू भएको भन्ने कुरा त निश्चय पनि त्यसले त्यतातिर हामीले लिएर जान्छ। तर मलाई के लाग्छ भने अब यो ठाउँमा यो समीक्षाको विषय हो, यो भोलि यो किन यस्ता विषयहरू त अब बिस्तारै बिस्तारै प्रकट हुँदै जान्छ, थप छलफल होला। तर आजको दिनमा चाहिँ मैले पार्टीमा पनि त्यही कुरा राखेको कि अब चाहिँ कुन चरणमा हामी आइसक्यौँ भने हामीसँग कति छलफल भयो कति छलफल भएन भन्ने कुरा समीक्षा त गर्दै जाउँ, तर काम चाहिँ के गर्ने हो भने काम चाहिँ अब यो प्रस्तावलाई डोराएर लिएर गएर यसलाई टुङ्गोमा पुर्याउने हो, काम चाहिँ यो गर्नुपर्छ भन्ने हो।
तर अर्को कोणबाट हामीले चाहिँ प्रश्न गर्दै गर्दाखेरि राजनीतिक दलका केही ठुला नेताहरू भ्रष्टाचार मुद्दामा कारवाहीको सूचीमा परेपछि नै महाभियोगको विषयले एकाएक प्रवेश पाएको हो भनेर पनि त प्रश्न गर्न सक्छौँ।
यस्तो छ हेर्नुहोस्, यो फेरि के होइन भने अख्तियार, यसमा दुईवटा कुरा छ है फेरि। जस्तो हामीहरू जो यो विषय उठाइरहेका छौँ, हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संस्थाको रूपमा, संवैधानिक आयोगका रूपमा आयोगले गरेको काम कारवाहीहरूको विषय एउटा विषय हो। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग कस्तो आयोग बनाउन चाहन्छौँ, यसको भूमिका अबको नेपालको संविधानको हामी कार्यान्वयनको चरणमा प्रवेश गरिसकेपछि हामीले कस्तो भूमिकाको अपेक्षा गरेका छौँ, हामी हाम्रो समाजलाई कस्तो बनाउन चाहन्छौँ, एउटा विषय छ होइन। हामीले यसलाई कुनै पनि हालतमा हामी यसलाई हामीले कमजोर बनाउन चाहेको वा यसको भूमिका नै छैन भनेको होइन। र नेपालका राजनीतिक दलहरू भ्रष्टाचारबाट मुक्त छन् र हामी राजनीतिक कर्मीहरू त्यसबाट मुक्त छौँ, त्यस कारणले गर्दा सम्पूर्ण लगाम नियन्त्रण सबबाट मुक्त हुनुपर्छ भन्ने त्यो कोणबाट विषयहरू उठ्यो वा त्यसरी स्थापित भयो भने त्यो झन् खतरनाक हुन्छ। म मेरो पार्टी सभापतिले भनेको कुरालाई एउटा बडो चित्त बुझ्दो कुरा भन्नुभएको थियो। यस्तो अवस्था पनि नहोस् है हामीले फेरि कि यस्तो एउटा पङ्गु एउटा निकाय बनोस् कि जुन निकाय चाहिँ अब उपरान्त चाहिँ नेपालका राजनीतिक कर्मीहरूसँग, दलहरूसँग उनीहरूले गरेको भ्रष्टाचारको विरुद्धमा बोल्न पनि डराउने अवस्था होस् फेरि।
त्यो त अब यो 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 जुन प्रकरण भयो, यो प्रकरणले त भोलिका दिनमा त्यो अवस्था नआउला भनेर त हामीले चाहिँ ठोकुवा गर्न पनि त नसक्ने अवस्था छ नि।
यस्तो छ,
किनभने भोलिको दिनमा अख्तियारले अब राजनीतिक दलका नेतृत्वमाथि कुनै पनि एङ्गलबाट चाहिँ नजर राख्न सक्ने हैसियत राख्न सक्दैन भन्ने बुझ्नेहरू पनि थुप्रै छन् अहिले।
यस्तो यो मैले चाहिँ यसरी हेर्छु यसलाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रकृतिको संस्था पञ्चायतकालमा पनि थियो। राधेश्याम अधिकारीले विषयलाई राम्रोसँग छलफलमा लिएर राख्नु भएको छ कि पञ्चायतकालदेखि यहाँसम्म आइपुग्दै गर्दा जुन सोचाइका साथमा हामीले यस्तो संस्था बनायौँ, यसले भ्रष्टाचार घट्यो त, यसले अथवा यसले राजनीतिक भ्रष्टाचार खास गरिकन यसलाई न्यून गर्यो वा त्यसलाई पनि पार्टनर्स अफ क्राइम बनायो, अझ एक प्रकारले अहिले पछिल्लो समयमा त लिडर चाहिँ बनायो होइन। भनेपछि हामीले गर्न खोजेको, सोच्न खोजेको चाहिँ अख्तियार प्राप्त गरेको निकाय, खास गरिकन मुख्य रूपमा चाहिँ जुन मूल अधिकार अख्तियार प्राप्त गरेको व्यक्तिहरू रहन्छन्, सरकार कार्यकारिणीमा रहन्छ, अरू ठाउँमा रहन्छन् होइन, उनीहरूबाट अख्तियारको दुरुपयोग हुने कुरा कार्यकारिणीले गर्न पनि नसक्ने कुराहरू गर्नलाई एउटा छुट्टै संवैधानिक निकाय चाहिन्छ है भन्ने एउटा परिकल्पना गरेको, तर परिकल्पना गरे अनुरूप यसको भूमिका पनि हामीले बनाउन सकेनौँ होइन। त्यस कारणले गर्दा हामी तपाईँले अर्को स्मरण गरौँ, हामीले संविधान लेख्ने बेलामा यसपालि के गर्यौँ भने अख्तियारकोबाट एउटा विषय हामीले झिक्यौँ होइन, अनुचित कार्य भनेर हामीले झिक्यौँ।
अनुचित कार्य भन्ने शब्द।
त्यसको पछाडि पनि हाम्रो लामो अनुभवले हामीले सिकायो। मलाई लाग्छ हामी राम्रो ठाउँमा कहाँ आइपुगेको छौँ भने अब हामी त नयाँ ऐन कानुन बनाउनु पर्नेछ त्यो अनुचित कार्य झिकिसकेपछि अख्तियारकै सञ्चालनका सन्दर्भमा। त्यसो एकपटक मैले त्यसरी अस्ति संसदमा भनेको, एकपटक अडिएर केमा पनि छलफल गरौँ भने हामीले कस्तो निकाय बनाउन खोजेको होइन, त्यो निकाय हामीले बनाउन खोजेको निकाय सञ्चालन गर्नको लागि हामीले कस्तो ऐन कानुन बनाउनु पर्छ, यो सबै कुराहरूको लागि एउटा सघन छलफल गर्ने एउटा अवसर पनि त प्राप्त भयो नि, जसले गर्दा यसरी काम गरौँ भन्ने कुरा हो। जुन काम गर्दै गर्दा तपाईँले भनेको जुन आशंका छ राजनीतिक भ्रष्टाचारलाई नियन्त्रण गर्ने सन्दर्भमा अख्तियार डराउनु पर्ने अवस्था पनि नहोस्, हामीले छनौट गरेको व्यक्तिका सन्दर्भमा पनि त एउटा महत्त्वपूर्ण हामीले अनुभव सिक्यौँ नि त। यो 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 अहिले अख्तियार प्रमुखको नियुक्तिको प्रकरण त्यो बेलाको हामीले सम्झ्यौँ भने त्यो पनि अहिलेको व्यवहारसँग जोडिएको छ। त्यसरी अब फेरि नयाँ नियुक्ति त गर्नुपर्छ नि होइन। हामी अहिले अघिल्लो पटक नियुक्ति गर्दै गर्दा जे कुरामा हामी चुक्यौँ त्यही कुरा हामी फेरि दोहोऱ्याउँछौँ कि दोहोऱ्याउँदैनौँ। यी सबै कुराहरू मलाई त्यसरी भने एकपटक सच्चिने, आफूलाई सुधार्ने, अलिकति नयाँ ढङ्गले लिएर जाने अवसर हाम्रो दलहरूलाई हामीलाई प्राप्त भएको छ। हामी यसको प्रयोग गर्छौँ कि गर्दैनौँ भन्ने हो।
तर अब तपाईँकै पार्टीका कतिपय नेताहरूले लोकमान सिंह कार्कीलाई महाभियोग लगाउनु जुन लगाइयो त्यो विषयलाई चाहिँ कङ्ग्रेस विरुद्ध गरिएको षड्यन्त्रका रूपमा व्याख्या गर्दैछन्, यसलाई हामीले कसरी बुझ्ने?
म चाहिँ यसरी हेर्छु, जस्तो मैले त्यो बैठक जब जुन दिन हाम्रो बैठकको प्रारम्भ भयो र पार्टी सभापतिले विचार राखेर बैठकको छलफल सुरु भयो, म लगायत केही साथीहरूको राय निश्चय पनि अब यसमा लामो छलफल नगरौँ, हामी यसलाई लिड गरेर जाउँ भन्ने रह्यो। तर अहिले भने अरू साथीहरूको विचार पनि यसमा लगाउनै हुन्न, गर्नै हुन्न भन्ने भन्दा पनि जसरी आयो, जसरी प्रस्तुत भयो, किन सरकारको दल जोसँग हामी सत्ता साझेदारीमा छौँ उसले हामीसँग छलफल नगरिकन यो प्रस्ताव नेकपा एमालेसँग मिलेर लिएर आयो? आवश्यकता थियो भने त हामीहरू दुईटाको प्रस्ताव रहनु पर्थ्यो, अथवा नेकपा एमाले र माओवादीको नेताले पनि त्यो दिन हाम्रो पार्टी सभापतिले बताउनु भयो अनुसार छलफल गर्नुभयो, तर भोलिपल्ट आज राति दर्ता गर्दैछु भन्ने कुरा कसैले बताउनु भएन। किन यस्तो गुपचुप ढङ्गबाट यो कुराहरू गरियो? त्यस कारणले गर्दा यो यसमा के षड्यन्त्र छ, यसमा कुनै न कुनै हिसाबले कुनै गलत नियत राखिएको छ भन्ने कोणबाट साथीहरूले प्रश्न उठाउनुभयो, जुन प्रश्न उठाउने ठाउँ प्रस्तावक साथीहरूले गर्नुभएको व्यवहारले दियो, होइन? तर म के कुरामा विश्वस्त छु भने जसरी छलफल भएको छ, पार्टी सभापतिले जसरी यसलाई लिड गर्नुभएको छ र जुन संसदीय दलमा लगेर जोडिएको छ, मैले त्यसमा संसदीय दल यसलाई समर्थन गर्ने निष्कर्षमा पुग्छ। र फेरि मैले धेरै अस्वाभाविक किन मानेको छैन भने मलाई लाग्यो कि यो तत्काल यसलाई पहिले यसलाई समर्थन गरेर जानुपर्छ। अरू साथीहरूले किन पनि लाग्यो होला भने यो प्रस्ताव त माओवादी र एमालेको संयुक्त प्रस्ताव हो नि त, होइन? हाम्रो प्रस्ताव त होइन। सो अर्को दलले राखेको प्रस्तावको बारेमा हामीले छलफल गरौँ, प्रस्ताव ठिक लाग्छ भने समर्थन गरौँ, ठिक लाग्दैन भने समर्थन नगरौँ भन्ने कुरालाई नै फेरि एकदम अस्वाभाविक मानिहाल्नुपर्ने कुरा पनि रहेन। एउटा कुरा जस्तो म उदाहरण दिन्छु, एकछिनलाई मानौँ अहिले कङ्ग्रेस र माओवादी मिलेर संसदमा हामीले संविधानको प्रस्ताव दर्ता गऱ्यौँ, संशोधनको प्रस्ताव दर्ता गऱ्यौँ। त्यो बेलामा नेकपा एमाले के गर्ला? नेकपा एमाले स्वाभाविक रूपमा आफ्नो बैठक बोलाउला, लामो छलफल गर्ला, होइन? अनि त्यो छलफलबाट होइन यो त हामी संसदीय दल पनि बोलाउँछौँ, अनि कङ्ग्रेस र माओवादीको प्रस्तावलाई समर्थन गर्ने कि नगर्ने भनेर भन्ला। अरूको प्रस्तावमा निष्कर्षमा पुग्ने तरिका यही त हो।
तर जस्तो यहाँले स्वाभाविक रूपमा हेऱ्यो भने एउटा सत्ता गठबन्धन एउटा दलसँग बनाउने, महाभियोग जस्तो गम्भीर विषयमा विपक्षी दलसँग मिलेर प्रस्ताव गर्ने विषयले त भोलिका दिनमा गठबन्धनको संस्कृतिमा यस्ता नजिरहरू थपिँदै गयो भने त राजनीतिलाई त अझै विकराल अवस्थामा पुर्याउला नि। त्यतातिर यहाँहरूले सोच्नु भएको छ कि छैन?
छ, डेफिनेटली छ। त्यसैले यो मैले भने जस्तो त्यही कारणले गर्दाखेरि पनि मैले त्यो पार्टीभित्र भएको छलफलमा उठाएको प्रश्नहरूलाई सम्पूर्ण रूपमा त्यसलाई इन्कार गरिहाल्नुपर्छ, यो सुन्नै हुँदैन भन्ने ठाउँमा हामी जानु हुँदैन भनेको। जस्तो कतिले उठाउनु भएको छ यो कुरा, यो कोलिसन कल्चरमा यसलाई कतिको स्वाभाविक मान्ने? किनकि यो हामी यो सत्ता एउटा सरकार एउटा कुरा हो, यो विषय भनेको हामी जोसँग मिलेर गर्न सक्छौँ भन्ने ढङ्गलाई बडो हल्का जसरी राखिएको छ, त्यति हल्का होइन नि त यो। किनकि हामीहरूको इलेक्सन सिस्टम जस्तो छ, जस्तो इलेक्टोरल सिस्टम हामीले बनाएका छौँ, हामी त कस्तो अब हामी कति वर्षसम्म नेपालमा एउटा दलले बहुमत ल्याउन सक्ने कुरा निर्वाचन प्रणालीको कारणले गर्दा असम्भव प्राय जस्तो भएको छ। हामीले गठबन्धनको संस्कृति बिस्तारै विकास गर्दै जानुपर्नेछ, त्यसको पनि त हामी प्रारम्भिक चरणमा छौँ, होइन? गठबन्धनको संस्कृतिका त केही आधारभूत यसका मान्यताहरू हुने भयो नि त, हामी अभ्यास गर्ने कुराहरू हो। त्यसले यो कुराहरू पनि यो सँगसँगै उठेर आउने भए। त्यसरी छलफलमा विषयहरू उठेको छ। तर मैले खालि यति मात्र भन्न खोजेको कि छलफलमा उठेको छ, यसमा विभिन्न कोणहरू विचारहरू आएको छ। अब हामी संसदीय दलको बैठक बस्ने भयौँ, त्यसमा पनि साथीहरूले कुरा राख्नु होला। तर खालि मेरो चाहना वा प्रयास भनेको के कुरा हो भने छलफल होस्, समीक्षा होस्, विभिन्न जोडकोणबाट आओस्, भोलिको दिनमा त्यसले हामीलाई मार्गदर्शन गरेर मद्दत गरोस्। तर निष्कर्षमा पुग्दै गर्दा भने पार्टीले फेरि अर्को ऐतिहासिक गल्ती गर्नु हुँदैन। यो बेलामा यो एउटा हामीले हिजो गरेको गल्ती सच्याउने अवसर हो। त्यस पछाडि हामीले कस्तो अख्तियार बनाउन चाहेको, कसरी नेपालको राजनीतिलाई भ्रष्टाचार मुक्त बनाउन चाहेको, त्यो विषयमा पनि नेपाली कङ्ग्रेसले बहसको पनि निर्णयको पनि नेतृत्व गर्नुपर्छ भन्ने हो।
अनि हामीले एउटा जुन विषयमा चाहिँ गम्भीर भएर सोच्ने हो भने हिजो आम जनताले अस्वीकार गरेका व्यक्तिलाई अख्तियारको प्रमुखमा विराजमान गराउने तत्कालीन नेताहरू आज उनको बहिर्गमनमा चाहिँ न्वारानदेखिको बल लगाएर लागिरहेका छन्। कानुनी राज्यमा त गल्ती नगर्नेले लोकमानसँग डराउनु पर्ने आवश्यक नै थिएन नि भनेर बुझ्नेहरू पनि कतिपय छन् नि। अहिले नेताहरूमा चाहिँ लोकमानप्रतिको त्यो हाउगुजी कसरी उत्पन्न भयो यो अवस्थामा एकाएक?
यसको दुईवटा, जस्तो मैले एउटा त नियुक्तिको बेलाको विषय उठाउनु भयो, म पुरानो कुरा अलिकति स्मरण गर्छु। त्यो बेलामा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाउने कुरामै हाम्रो ठुलो असहमति थियो। यद्यपि त्यसले एउटा परिणाम दियो, तर परिणाम दियो दिन्छ भने पनि त्यो बाटो ठिक होइन भन्ने थियो, त्यो छुट्टै बहसको विषय भयो। त्यसको लगत्तै पछाडि फेरि उहाँको नियुक्तिको चर्चा चल्यो। केन्द्रीय समितिको बैठकमा मलाई लाग्छ हामी अनुमानित 22-23 जना केन्द्रीय सदस्यहरूले यसमा हाम्रो ठुलो असहमति व्यक्त गऱ्यौँ र हामीले निर्णय गर्न दिएनौँ समर्थनमा। तर निर्णय गरेर समर्थनमा नदिँदै गर्दा पनि त हामीलाई त यसको निर्णय हुन्छ कि भन्ने लागेपछि हामी पार्टी सभापतिको घरमा गयौँ, स्वर्गीय सुशील कोइरालाको घरमा।
उहाँले हामीलाई के भन्नुभयो भने यो म यसको पुरै विपक्षमा छु, म दबाब छ तर म कुनै पनि हालतमा गर्न दिन्न भन्नुभयो। हामीलाई कता कता केही हुन्छ कि भन्ने लागेर हामी तत्कालीन सम्माननीय राष्ट्रपतिजीका पनि गयौँ, उहाँलाई पनि भेटेर भन्यौँ, उहाँले पनि ठ्याक्कै त्यही कुरा भन्नुभयो, यस्तो पनि हुन्छ, यो जनआन्दोलनमा यस्तो ठुलो गल्ती गर्ने, उसको क्राइटेरिया पुग्दैन, चरित्र छैन, यो छैन, त्यो छैन, म गर्न दिन्न भन्ने कुरा भयो। एकाएक भोलिपल्ट त त्यो भनेको भोलिपल्ट बिहान एकदम मेरोमेरोमा शपथ ग्रहण भयो। हामी फेरि गयौँ, के हो यस्तो भनेर भन्दै गर्दाखेरि उहाँहरूको सबैको कुरा के रह्यो भने अब यो निर्वाचन गराउनु पर्ने छ, जुन ढङ्गबाट सरकार बनेको छ अहिले हामीले यो कुरालाई रोक्न खोज्यौँ भने यो निर्वाचनै नहुनेतिर झन् भाँडिनेतिर जान्छ, हामीले सकेनौँ, हामी दबाबमा लाचार भयौँ, यो भयौँ त्यो भयो भन्ने कुरा आयो। मलाई अहिले पनि याद छ त्यही कुरा हामीले नेकपा एमाले र माओवादीको युवा साथीहरूसँग त हाम्रो एउटा सानो फोरम जस्तो जहिले पनि चलाइराख्छौँ हामीहरू। हामीले उहाँहरूसँग सोध्यौँ, उहाँहरूको पनि ठ्याक्कै त्यही नेताहरूसँग अनुभव त्यही रह्यो। अनि मोरलेस त्यो बेलामा हाम्रो शीर्ष नेताहरू जो अहिले जुन अब फ्रन्ट बेन्चमा हुनुहुन्छ, फ्रन्ट रोमा हुनुहुन्छ, जसले अहिले यसको नेतृत्व गरिराख्नु भएको छ, तपाईँले भनेको प्रश्न उहाँहरूले रियलाइज गर्ने कुरा हो। त्यो बेलामा उहाँहरू सबले के भन्नुभयो भने हामीहरू थाक्यौँ, हामीहरू सकेनौँ, हामीहरू हार्यौँ भन्नुभयो, त्यसलाई स्वीकार गर्नुभयो। सायद अहिले मलाई लागेको कुरा चाहिँ जुन यो तपाईँले एकाएक किन आयो भन्ने कुरा हामी पटक पटक छलफल गरिरहेका छौँ नि, त्यो बेलामा व्यक्तिगत कन्भर्सेसनमा सबैजनाले हामी गर्न चाहँदैनौँ भनिराख्नु भएको, तर त्यसलाई थेग्न नसक्नु भएको, त्यो लाचारीको एउटा त्यो एक प्रकारको लज्जाबोध थियो होला भन्ने लाग्छ मलाई, त्यो एउटा पीडाबोध थियो होला भन्ने लाग्छ मलाई। त्यसपछि प्रमुख भइसके पछाडिको जति पनि हरकतहरू भए बिस्तारै बिस्तारै सबै दलहरूभित्रको छलफलमा चाहिँ यो त एउटा समानान्तर सरकारै बन्न लाग्यो, यसले त हाम्रो सिङ्गो गभर्नेन्सै, हाम्रो होल प्रोसेसै यसले बर्बाद बनाइदियो भन्नेतिर जाँदै गर्दाखेरि सायद त्यो नियुक्तिको बेलाको त्यो आफ्नो तितो अनुभवले पनि अलिकति काम गर्यो होला, आफू हारेको पीडा कतै कतै न कतै थियो होला, सायद त्यसले पनि काम गर्यो होला कि भन्ने होला, जसले गर्दाखेरि सबैजना एउटा बिन्दुमा आइपुग्नु भयो कि यो चाहिँ हिजो गरेको गल्तीलाई सच्याउने बेला हो। तर मेरो कुरा चाहिँ यतिखेर एउटा प्रकरणका सन्दर्भमा मात्र यस्तो हो कि नेपालको राजनीतिलाई अब हामीले यो बाटोमा डोर्याउँछौँ भन्ने हो।
अब त्यसो हो भने नेपाली कङ्ग्रेसले अहिलेसम्म संस्थागत रूपमा आफ्नो धारणा सार्वजनिक गरेको छैन। भलै अन्य दलहरू अथवा धेरै क्षेत्रबाट चाहिँ लोकमान कार्की विरुद्धको जुन महाभियोग प्रस्तावका पक्षमा आवाजहरू उठिरहेका छन्। अब कङ्ग्रेसले यो विषयमा कहिलेसम्म चाहिँ आफ्नो निर्णयहरू सार्वजनिक गर्छ? तपाईँहरू बिचमा यो विषयमा कुराकानी भएको छ?
हामीले अस्ति बैठक टुङ्ग्याउने बेलामा पार्टी सभापतिले यही कुरा राख्दै गर्दाखेरि यसमा छलफल भयो, सबैको मैले रायहरू पनि सुने। तर अब यो सांसदहरूको विशेष अधिकारको विषय, संसदको विशेष अधिकारको विषय भएकोले एकपटक म सांसदहरूसँग पनि छलफल गर्छु भनेपछि हामीले बैठकको मिति नै तोक्नुहोस् भन्ने कुरा उहाँसँग माग गरेको हो। उहाँले म तत्कालै संसद दलको बैठक बोलाउँछु, संसद दलको बैठक लगत्तै पछाडि हामी एउटा निष्कर्षमा पुग्छौँ भनेर हामीलाई आश्वस्त बनाउनु भएको छ। अब हाम्रो अपेक्षा चाहिँ अब यही चाडबाडको समय रह्यो, नभए अगाडि या पछाडि तत्कालै संसद दलको बैठक बस्छ। मैले सांसदहरूसँगको कुराकानी गर्दै गर्दाखेरि पनि मैले त्यही खालको अस्तिको पहिलो दिनको बैठक पछाडि धेरै सांसदहरू कङ्ग्रेसको तर्फबाट बोल्न चाहिराख्नु भएको छ, कुरा राख्न चाहिराख्नु भयो। तर उहाँहरूको सबैको कुरा के छ भने यसलाई समर्थन गर्नुपर्छ, यसलाई टुङ्गोमा पुर्याउनु, दुईवटा कुरा छ जम्मा। एक, नेकपा एमाले र माओवादीले रियलाइज गर्नुपर्छ कि यो जुन राजनीतिक व्यवहार राख्नुपर्ने हो, जुन आचरण राख्नुपर्ने त्यो भएन भन्ने कुरा। दुई, यस्तो पनि नहोस् कि अब उपरान्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको चाहिँ एउटा पपेट जस्तो बन्ने अवस्था, फेरि राजनीतिक भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा डराउनु पर्ने, कमजोर हुने अवस्था पनि नबनोस्। यो दुवै कुरातिर सचेत भएर यसलाई टुङ्गोमा पुर्याउनु पर्छ भने बहुसङ्ख्यक साथीहरूको मैले आफूले छलफल गर्दै गर्दा मैले त्यो धारणा पाएको छु। त्यसैले पार्टी सभापतिजीको पनि मैले स्पिरिट त्यही नै पाएको छु।
तर हामीले नेपथ्यका दृश्यहरू हेर्ने हो भने सयौँ लोकमानहरूलाई उन्मुक्ति दिएर चाहिँ एउटा लोकमानमाथि लगाइएको महाभियोगले विद्यमान व्यथितिहरूको अन्त्य गर्ला भनेर पत्तै हाल्न सक्ने अवस्था छैन।
नै पटक्कै छैन। त्यसमा फेरि के कतातिर हामीहरू कहिलेकाहीँ मलाई डर पनि लाग्छ, बाहिर जुन तरिकाले यसको बारेमा छलफल भइरहेको छ, मानव कि नेपालको सबै कुराको जड एउटा नियुक्ति थियो, एउटा व्यक्ति हो, त्यहाँ उपचार हुन साथै सबै कुराको उपचार गलत। मैले संसदीय समितिमा बसेर काम गरेँ, अहिले मैले करिब करिब 1.5-2 महिना हुन लाग्यो मैले मन्त्री भएर काम गरेको मेरो अनुभव छ होइन। हाम्रो सिस्टम यति करप्ट भइसकेको छ, भित्रैबाट यति धेरै हामीले त्यसमा धेरै ठुलो दोष हामी राजनीतिक कर्मीले बोक्नुपर्छ होइन। हाम्रो अहिले इफिसियन्सी पनि छैन, हामीहरू भित्रैबाट करप्ट भएका छौँ। इभन not system मात्रै होइन, हाम्रो सोसाइटी नै पनि कतिपय सन्दर्भमा हामीले हेऱ्यौँ भनेदेखि भने बिस्तारै बिस्तारै तीव्र भ्रष्टीकरणतिर गएको अवस्था छ। यसको उपचार भनेको एउटा व्यक्तिलाई हटाएर हुने पनि होइन, यसको उपचार एउटा व्यक्ति राखेर हुने पनि होइन, वा यसको उपचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्न सक्ने पनि होइन। यसको त यति धेरै यसका आयामहरू छन्, तर खालि यति मात्रै हो कि हामीले कहीँ न कहीँबाट सुरुवात गऱ्यौँ भने न जसलाई हामीले जिम्मा दिएको हो। नेपालमा अहिले मैले भनेको यस्तो समस्याहरू नेपालमा छ, यसको हल गर्ने भनेर जिम्मा दिएर निर्माण गरेको संस्थाको व्यक्ति नै होइन प्रमुख नै यसको सबैभन्दा ठुलो साझेदार वा नेता भइसके पछाडि त झन् एउटा समस्या आयो। त्यसै यो लाक्षणिक मात्रै भयो, यो एउटा त्यसैले मैले खालि मेरो त्यसैले मैले भनेको नै यो यसरी भनौँ, यो प्रारम्भ हो कि यसलाई हामीले अन्त्य ठानेको हो?
राजनीतिक दलहरूले चाहिँ आफ्नो चरित्र पनि सुधार्न आवश्यक छ। हजुर।
यसलाई अन्त्य ठानेको ल अब पछि महाअभियोग प्रस्ताव पारित भयो, सकियो, नेपाल त गजब भयो, स्वर्ग हुने भन्ने ठाने हो कि हामी यति धेरै गल्तीमा अपराधमा डुबेका छौँ, अब त्यसबाट निस्कने प्रयास। मैले अघि भने हाम्रो आफ्नो सार्वभौम सत्ताको अभ्यास गर्ने क्रममा हामी एउटा राजनीतिक नियुक्ति समेत पनि आफ्नो ताकत बलमा गर्न नसक्ने कुरादेखि लिएर होइन, हामी आफूले इच्छा शक्ति हामी भ्रष्टाचारलाई नियन्त्रण गर्छौँ भनेर राख्न नसकेर एउटा संस्थाले एउटा व्यक्तिले सबै कुरा ठिकठाक गरिदिन्छ भन्ने सम्मको कानुन बनाउने ठाउँसम्म यति धेरै गल्ती अपराध हामीले गऱ्यौँ। त्यसबाट निस्कने कुराको प्रारम्भ ठान्ने हो भने चाहिँ यो एउटा महत्त्वपूर्ण नेपालको राजनीतिक घटना हो, होइन भने चाहिँ यो आयो गयो भने जस्तो हुन्छ।
नत्र हामीले एउटा कुरालाई बिर्सन सक्दैनौँ। हिजो माओवादी नेताहरू विरुद्ध माओवादी लडाकु शिविरको अनियमितता छानबिन गर्न भनेर एमालेकै भातृ सङ्गठनले अख्तियारमा उजुरी दिएको घटना पनि ताजै छ।
त्यसैले त्यो पनि हो। जस्तो यस्ता कतिपय विषयहरू जुन जुन विषयहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषय बनेको छ, हामीले यो कुरा पनि त इन्स्योर गर्नुपर्छ कि भोलिका दिनमा यी विषयहरू अहिले यो हिजो प्रधानमन्त्रीले भन्नुभयो अख्तियारको निरन्तरता छ, इन्स्टिट्युसन छ, यो छ भन्ने कुराहरू भन्नुभयो होइन।
हजुर।
भोलि यदि कुनै विषय उसको क्षेत्राधिकारको विषय होइन भने होइन, तर यदि उसको क्षेत्राधिकारको विषय हो भन्ने चाहिँ त्यो क्षेत्राधिकारको विषयभित्र परेका कुराहरू प्रमुख परिवर्तन भएर व्यक्ति परिवर्तन भएर ती कुराहरू फेरि चाहिँ त्यहाँभित्र तामेलीमा पर्ने वा त्यो छलफलको विषय नहुने कुरा गऱ्यौँ भने त्यतातिर लिएर गयो भने त ठुलो महाभुल हुन्छ त्यो।
हजुर। हजुर। मन्त्रीज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु। कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। श्रोता, आज मैले निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावको सेरोफेरोमा रहेर कङ्ग्रेसका युवा नेता एवं स्वास्थ्य मन्त्री गगन थापासँग कुराकानी गरेको छु। आजका अतिथिलाई म एकैछिन टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्छु र अहिलेलाई छोटो विश्राम लिन्छु र विश्रामपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोगको प्रस्तावको सेरोफेरोमा रहेर कङ्ग्रेसका युवा नेता एवं स्वास्थ्य मन्त्री गगन थापासँग कुराकानी गरिरहेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद। धन्यवाद जी।
थुप्रै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। म केही श्रोताको जिज्ञासा यहाँ समक्ष राख्न चाहे। रवि ओझाले पाल्पाबाट सोध्नुहुन्छ, संसदमा तपाईँले बोलेको कुरालाई म स्मरण गराउन चाहन्छु। हिजोको दिनमा लोकमान कार्कीलाई नियुक्ति गर्ने बेला शीर्ष नेताहरूले हामीले हान्यौँ भन्नुभएको थियो, त्यसको उत्तर खोज्ने यहाँले प्रयास गर्नुभएको थियो, उत्तर पाउनुभयो भनेर सोध्नुहुन्छ।
त्यसो हेर्नुहोस्, यो उत्तर मलाई त थाहा छ होइन, हाम्रो नेताहरूलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। तर खालि के हो भने हामी यसलाई त्योसँग जुझ्न सकिरहेका छैनौँ। त्यो पनि म कसैलाई दोष पनि दिन चाहन्न, त्यो हाम्रो आफ्नो कमजोर इच्छा शक्तिले गर्दाखेरि हो। हाम्रो देशभित्रको चाहे सरकार बनाउने कुरा होला, चाहे हाम्रो एउटा प्रमुख यस्तो नियुक्ति गर्ने कुराहरूको सन्दर्भमा हामीहरू तत्कालिक राजनीतिक लाभ हानिले गर्दा वा अहिलेको तुरुन्तको हाम्रो आफ्नो समीकरणहरू जोगाउने कुराहरूको सन्दर्भमा पटक पटक कहिले को कहिले को लाचार हुने गरेका छौँ, कहिले सामूहिक रूपमा। त्यो बेला त्यो कस्तो बेला थियो जतिखेर हामीले आफ्नो संविधान सभाले संविधान बनाउन सकेनौँ। संविधान बनाउन नसकिसके पछाडि राजनीतिक दलका बिचमा समझदारी निर्माण गर्न नसक्दै गर्दा बाहिरका छरछिमेकीहरू आएर हामीलाई फलानुलाई सरकार बनाऊ, फलानुलाई प्रमुख बनाऊ भनेर भनेका कुराहरूलाई समेत हामीहरूले त्यसलाई स्वीकार गर्दै गएको अवस्था भयो। यो विषयहरूलाई फेरि म कसैलाई अरूलाई यो फलानुको कारणले गर्दा भयो भन्ने भन्दा पनि हामीहरू त्यही भनेको मैले, हामीहरू हार्यौँ, हामीहरूले यो कतिपय कुरा लाचार भयौँ भनेर जुन कुरालाई भन्दै आएका छौँ, अब हामी हार्दैनौँ, अब हामी लाचार हुँदैनौँ। बरु दुई पटकको क्षति हामीले बिहोर्नु पर्ला, तर त्यो क्षति बिहोर्न तयार हुन्छौँ, तर तत्कालको जितका निम्ति हामी यस्तो गर्दैनौँ भन्ने कुरालाई यो कुनै एउटाको दोष होइन है। यो नेपालको हामी सबै नेपालको राजनीतिक दलहरूको आम चरित्र बनेको अवस्था हो यो। कसैले कसैलाई पानीमाथिको ओभानो हुने कोसिस कोही पनि नगरे हुन्छ हामीहरूले, होइन?
सबै समान दोषी छन्।
हो, हामीहरू सबै समान दोषी छौँ। अब हामीले, मैले त्यही भने, त्यसैले यो कुरालाई हामीहरू त्यो हाम्रो आफ्नो समान दोषबाट मुक्त हुने एउटा महत्त्वपूर्ण घटना डिपार्चरको रूपमा प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो।
तर तपाईँको पार्टीमा चाहिँ यस विषयलाई गम्भीर रूपमा लिएर छलफल गराएको विषय हामीले कहिले सुन्दैनौँ। अहिले महाभियोग प्रकरण जहाँ संसद एउटा सर्वोच्च निकायमा चाहिँ छलफलको विषय भइरहँदा केही बाह्य शक्तिहरू चाहिँ यसका विरुद्धमा लागिरहेका छन्। यस विषयमा कङ्ग्रेस किन तैचुप मैचुप बन्नु पर्यो?
है, म पनि नेपाली कङ्ग्रेसको सदस्य हो। यो विषय पार्टीभित्रको छलफलमा पनि राखेको छु मैले, र पार्टीभित्र प्रशस्त साथीहरूले राख्नुभएको छ। अहिले साथीहरूको धेरैको कुरै के छ भने अहिले यो बेलामा हाम्रो पार्टीको मात्र होइन, अरू पार्टीको नेताहरू पनि जसले प्रस्ताव राख्नुभएको छ, के उहाँहरू एकचोटि सार्वजनिक रूपमा यो कुरा भन्न सक्नुहुन्छ वा तयार हुनुहुन्छ? अनि पो यसको अर्थ हुन्छ। धेरैले उठाइराख्नुको विषय पनि यही छ अहिले। त्यसैले छलफल नभएको भन्ने होइन, तर तपाईँले कुरा उठाएको कुरा एउटा कोणबाट के चाहिँ हो भने अझै पनि हामीहरू यस्तो विषयहरूमा कि हामी दोष दिएर उम्किन्छौँ, मैले भनेको कुरा यो फलानुको कारणले गर्दा भएको त्यो हाम्रो कमजोरी हामी अर्काको टाउकोमा भिराइदिन्छौँ कि हामी छलफलै गर्दैनौँ, समस्या यहाँ हो।
अब यो लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव अघि बढ्दै गर्दाखेरि काङ्ग्रेसले चाहिँ अबको अख्तियारको नेतृत्वमा चाहिँ दाबी गर्दैछ भन्ने कुराहरू पनि बाहिर सुन्न आएका छौँ। मोलमलाई अहिलेदेखि नै सुरु हुँदैछ भन्ने कुराहरू आइरहेको छ। के हो यो? हामीले सुनेको कुरा साँचो हो?
पटक होइन, मैले पार्टी सभापतिसँग कुराकानी गर्दा र पार्टी सभापतिले हाम्रै आफ्नो छलफलमा बैठकमा भनिराख्दाखेरि पनि म कुरा एउटा छ, एउटा यस्तो नहोस् कि फेरि नयाँ आएको व्यक्ति फेरि यो एउटा व्यक्ति छनौट गर्दा गर्दा गलत भयो, अर्को व्यक्तिको छनौटले फेरि एउटा कुनै आग्रह राखेर, हाम्रो अनुभवहरू धेरै राम्रो छैन, त्यो राजनीतिक आग्रह राखेर व्यवहार गर्ने व्यक्ति आयो भने झन् होल सिस्टम बिग्रन्छ भन्ने एउटा कुरा। दोस्रो कुरा यस्तो पनि नहोस् कि मैले पटक पटक के भनिरहेको, चाहे हाम्रो केन्द्र समितिको बैठकमा हामी व्यक्तिगत रूपमा के साथीहरू गएर भेट्दाखेरि पनि भने कि मलाई एउटा कुरामा डर छ कि अब आउने अख्तियारको प्रमुख कमजोर भएर आयो भने त्यो कमजोर अख्तियारको प्रमुख भएर आएको व्यक्तिको कारणले गर्दाखेरि अख्तियारले कामै गर्न नसके नबनोस् भन्ने कुरा छ। अब उहाँले राख्नुभएको यिनै कुराहरू पार्टीको बैठकहरूमा हो। त्यसैले योभन्दा बाहेक विषयहरू छलफलमा भएको छ भने मलाई लाग्दैन र हुनु पनि हुन्न।
सत्ता गठबन्धनमा पनि यो कुराले असर पार्दैन। कतिपयले सत्ता गठबन्धनमा अथवा समीकरणमा चाहिँ परिवर्तन ल्याउन सक्ने सम्भावनाका रूपमा पनि यो प्रकरणलाई हेरेका छन्।
मैले त बरु हिजो मात्र हामीले तिनजना नेताहरूको बिचमा छलफल भएको कुराहरू बाहिर सुन्यौँ होइन, कुरा गर्नु त बाँकी छ। त्यही कुरा भनेको जस्तो यो नेकपा एमालेको अध्यक्ष पहिलोचोटि जानुभयो बालुवाटार, सायद अब एकचोटि फेरि अब यो तिनवटा दलका बिचमा अरू दललाई पनि मिलाएर हामीले निर्वाचन गर्ने यावत कुराहरू गर्नका निम्ति हाम्रो बिचमा राम्रो काम भइरहेको थिएन, हाम्रो सम्बन्ध ठिकठाक ढङ्गले गइरहेको थिएन। नेपालको राजनीतिमा जति दलहरूको बिचमा सम्बन्ध बिग्रे पनि कमसेकम बोलचाल हुने सम्मको थियो कि योपटक त बोलचाल समेत नगर्ने जुन अवस्थामा पुगेका थियौँ, यसले बोलचाल प्रारम्भ गरिदिएको छ। यसलाई त किन अख्तियारको विषयमा मात्रै, भोलि कसरी यो तत्कालको नेपालको संविधान लगायतका विषयहरू कसरी लिएर जाने भन्ने कुरामा समेत पनि किन प्रयोग नगर्ने?
संविधान संशोधनको विषयमा अब हामी अन्त्यमा आइपुगेका छौँ। स्वास्थ्य मन्त्रीज्यू, मैले यहाँलाई अन्त्यमा सोध्न चाहेँ, तपाईँ नेपाली कङ्ग्रेसको युवा नेता, समग्र एउटा राष्ट्रको चाहिँ एउटा तपाईँ चाहिँ चर्चित नेता पनि हुनुहुन्छ। हिजोको दिनमा जुन हामीले कुरा अघि कार्यक्रमको दौरानमा पनि पटक पटक उठायौँ, हिजोको दिनमा जुन एउटा दूषित पात्र हो भन्ने जान्दा जान्दै एउटा संवैधानिक निकाय जो सुशासन कायम गराउने निकायलाई निकायमा विराजमान गरायौँ र त्यो निकायलाई अहिले यस्तो नराम्रोसँग पङ्गु बनाउने ढङ्गबाट चाहिँ बहसहरू भइरहेका छन्। हिजोको दिनमा त्यस्तो पात्रलाई भित्राउने कार्यमा संलग्नहरूमाथि राजनीतिक अपराध गर्यो भनेर हामीले भन्न सक्ने कि नसक्ने, अथवा उनीहरूमाथि कुनै खालको हामीले चाहिँ नैतिकतामा प्रश्न उठाउने कि नउठाउने, उनीहरूलाई हामीले चाहिँ सहजै रूपमा चाहिँ उनीहरूको नैतिकतालाई स्वीकार गर्न मिल्छ?
त्यसो होला। जस्तो नैतिकताको विषय भनेको नितान्त यो एक प्रकारले निजी विषय पनि हो। जस्तो म आफूले पनि त्यसको एउटा पार्ट सम्झन्छु। हामीले प्रयास गऱ्यौँ भन्ने कुराले मात्र त्यो पनि त्यो एउटा कथा जस्तो मात्र भन्नु भएन नि त, निर्णयलाई स्वीकार गऱ्यौँ नि होइन। त्यसै भनेको यो यसमा फेरि अब पार्टीका शीर्ष नेता जो फोर फ्रन्टमा हुनुहुन्छ, हामीले विषयहरू उठाउँदै गर्दा उहाँले कसरी लिइराख्नु भएको छ, मैले यतिखेर यति मात्र गर्दै पुग्छ भन्ने छ कि हिजो गरेको कुरालाई हामी सबैले स्वीकार गर्ने, समीक्षा गर्ने, अब उपरान्त नदोहोऱ्याउने, कसैलाई यसको दण्ड व्यक्तिगत रूपमा कसको बारे कसलाई बोकाएर पठाउने फेरि हामीले कम्तीमा अब यस्तो गल्ती दोहोऱ्याउँदैनौँ भन्ने कुरालाई आफ्नो ठाउँमा आफूले रियलाइज गऱ्यौँ भने पनि त्यो ठुलो उपलब्धि हुन्छ।
हजुर, हस्, कुराकानीमा यहाँले साथ दिनुभयो, हामीलाई समय दिनुभयो, यहाँप्रति हामी आभारी छौँ। धन्यवाद यहाँलाई कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री गगन थापा, नेपाली कङ्ग्रेसका युवा नेता पनि हुनुहुन्थ्यो। पक्कै पनि श्रोता, भोलिका दिनमा सर्वसाधारणले सेवाग्राही कर्मचारी तन्त्रबाट आजित भएर चाहिँ लोकमानले नै ठिक गरेका थिए भन्ने दिन नआओस्, हामी पनि यही अपेक्षा राख्दछौँ। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। थुप्रै श्रोताहरूले जिज्ञासा टिपाउनु भएको थियो, कार्यक्रमका दौरानमा उठिसकेका हुनाले राख्न सकेनौँ हामीले। भोलि फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।